नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, त्रिवीमा सोभियो निर्वाचन फागुन 18 गतेका लागि तोकिएको छ। यो निर्वाचन 8 वर्षपछि हुन लागेको हो। सोभियो निर्वाचनको पक्षमा धेरै विद्यार्थीहरू देखिएका छन्, तर विद्यार्थी संगठनहरूबीच मेल नहुँदा उनीहरू एक आपसमा लडिरहेका छन्। विद्यार्थी संगठनहरू यसरी लडिरहँदा 18 गतेका लागि घोषित सोभियो निर्वाचन स्थगित हुने हो कि भन्ने अन्यौल पनि छ। स्वतन्त्र विद्यार्थी युनियनको विगत नियाल्दा यसका केही राजनैतिक महत्व पनि बाहिर आउँछन्, तर अहिले त प्रश्न यो जन्मेको छ कि यो निर्वाचन नै कतै नहुने त होइन। यो हेर्नुस्।
फागुन 18 गतेका लागि तोकिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अन्यलमा परेको छ। त्रिभुवन विश्वविद्यालयले 18 गते नै निर्वाचन हुने गरी कार्यतालिका संशोधन गरेको भए पनि विद्यार्थी संगठनहरू कुटाकुट, तोडफोड र आगजनीमा उत्रिएपछि सोभियो निर्वाचन अन्यलतर्फ धकेलिएको छ। परिवर्तनका लागि संवाहक ठान्ने विद्यार्थी संगठनहरूबीचको विवाद र द्वन्द्वले उग्र रूप लिँदा सोभियो निर्वाचन अन्यलमा फसेको छ। सोभियो निर्वाचनको पूर्व घोषित कार्यतालिका अनुसार फागुन 15 गते आइतबार मनोनयन दर्ता भइसक्नुपर्ने थियो, तर उपत्यकाकै धेरै क्याम्पसहरूमा उम्मेदवारी मनोनयन हुन सकेन। उपत्यका बाहिरका पनि कतिपय कलेजमा विद्यार्थीहरूबीच झडप भएको छ। धेरै विद्यार्थी घाइते पनि भएका छन्। कतिपय क्याम्पसहरूमा विद्यार्थी संगठनहरूले तालाबन्दी, तोडफोड गरेपछि सोभियो निर्वाचन अन्यलमा फसेको हो। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित केन्द्रीय क्याम्पसमै 8 विद्यार्थी संगठनले तालाबन्दी गरेका कारण उम्मेदवारी मनोनयन दर्ता हुन सकेन। निर्वाचन समितिले सहमतिका लागि गरेको प्रयास असफल भएपछि केन्द्रीय क्याम्पसको निर्वाचनको टुङ्गो हुन सकेको छैन। त्यस्तै प्रदर्शनी मार्ग स्थित विश्व भाषा क्याम्पसमा पनि मनोनयन दर्ता हुन सकेन। मोहन वैद्य निकटको विद्यार्थी संगठन र विप्लव निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले मतदाता नामावलीमा फर्जी विद्यार्थी भएको भन्दै तालाबन्दी गरेका छन्। तालाबन्दीका कारण निर्वाचन अघि बढ्न सकेन। चुनावी प्रक्रिया अघि बढाउन आइतबार नेवी संघ, अनेरासव्यू र अखिल क्रान्तिकारीले संयुक्त विज्ञप्ति निकालेका छन्, तर यो क्याम्पसमा पनि प्रगति देखिएको छैन। मिन भवनको कमर्स क्याम्पस पनि विवादमै छ। मधेसी विद्यार्थी फोरम नेपाल लोकतान्त्रिकले फर्जी विद्यार्थीको विरोधमा एक साता यता गरेको तालाबन्दीका कारण निर्वाचन कार्यक्रम अघि बढ्न सकेको छैन। केही दिनअघि आधा रातसम्म नयाँ भर्ना गरिएको चर्चा चलेको थियो। रत्न राज्यलक्ष्मी क्याम्पसमा गत शनिबार नेवी संघ र अखिलका विद्यार्थीबीच कुटाकुट नै भएको थियो। सैद्धान्तिक परीक्षा सकिए लगत्तै सोभियो निर्वाचित व्यक्ति स्वत पदमुक्त हुने त्रिवीको नियम रत्न राज्यका विद्यार्थीले अस्वीकार गरेका छन्। बागबजार स्थित पद्मकन्या क्याम्पसमा तेस्रो र चौथो वर्षमा अध्ययनरत विद्यार्थीले शनिबारदेखि गरेको तालाबन्दीका कारण उम्मेदवारी मनोनयन दर्ता हुन सकेन। सैद्धान्तिक परीक्षा सकिए लगत्तै सोभियोमा निर्वाचित व्यक्ति स्वत पदमुक्त हुने त्रिवी नियमको विरोध यस क्याम्पसमा पनि भएको छ। उपत्यकाको शंकरदेव क्याम्पस, अस्कल क्याम्पसमा पनि आइतबार मनोनयन हुन सकेन। यता त्रिचन्द्र क्याम्पसमा भने एक सातादेखि लागेको ताला खुलेको छ। ताला खुलेसँगै निर्वाचन प्रक्रिया अघि बढेको छ। उता वाल्मीकि क्याम्पसमा त विद्यार्थीले आगो नै लगाएका छन्। वाल्मीकिमा आफ्ना उम्मेद्वारहरूलाई निर्विरोध निर्वाचित भएको घोषणा गर्न माग गर्दै एमाले निकट अन्य राशिव्यूले आगो लगाएको हो। यस क्याम्पसमा नेविसंघले जित्ने निश्चित भएपछि अखिलले आगो लगाएको आरोप लागेको छ।
उपत्यकाका केही क्याम्पसहरूमा चुनाव बिथोलिने संकेत देखा परे पनि केहीमा भने मनोनयन भएको छ। सम्भवतः ती क्याम्पसहरूमा फागुन 18 गते निर्वाचन हुनेछ। मनोनयन दर्ता भएका त्रिवीका केही कलेजहरूमा मेची बहुमुखी क्याम्पस झापा, तेह्रथुम बहुमुखी क्याम्पस, भोजपुर क्याम्पस, विज्ञान क्याम्पस धरान, महेन्द्र बहुमुखी campus Dharan, Purvanchal engineering campus Dharan, Butwal campus, Bharatpur campus Chitwan, Surkhet campus, Doti campus, Lamjung कृषि क्याम्पस, धौलागिरी बहुमुखी campus Baglung, Gorkha campus, Bhaktapur campus, Sano Thimi शिक्षा क्याम्पस, जनप्रशासन क्याम्पस, आयुर्वेद क्याम्पस, ललित कला क्याम्पस, महाराजगञ्ज चिकित्सा campus, Maharajganj nursing campus, Pulchowk engineering campus, Thapathali engineering आदि रहेका छन्। यी क्याम्पसहरूमा सोभियो निर्वाचन हुने सम्भावना बढेको छ। त्रिवीले सोभियो निर्वाचन देशभर एकै दिन गर्दै आएको थियो। हालको निर्वाचन स्थगित गर्ने, बल प्रयोग गरेर मतदान गराउने वा चरण चरणमा गर्ने सम्भावना बढेको छ।
निश्चय पनि धेरै क्याम्पसमा समस्या छ। कतै तोडफोड, कतै आगजनी, कतै तालाबन्दी गरिएको छ। फाटफुट क्याम्पसमा बम नै विस्फोट पनि गरिएका घटना बाहिर आएका छन्। विद्यार्थीहरू आपसमा कुटपिट गरेर घाइते पनि भएका छन्। सोभियो निर्वाचनमै यस्तो अराजकता देखिएपछि वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनमा झन के होला भन्ने प्रश्न पनि जन्मिन्छ। सोभियो निर्वाचन एक किसिमले भन्ने हो भने सरकारको लागि एक परीक्षा पनि हो। देशभर स्थानीय निकायको निर्वाचन गराउन तम्सेको सरकारले सोभियो निर्वाचन नै गराउन सकेन भने के होला? थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सोभियो निर्वाचनमा केन्द्रित छौँ। पञ्चायतकालमा दलहरूमाथि प्रतिबन्ध थियो। राजनैतिक दलहरूले विद्यार्थी मार्फत स्वतन्त्र विद्यार्थी युनियनमा आफ्ना सिद्धान्तहरू प्रवाह गर्थे। राजनैतिक चेतनाका लागि पनि विद्यार्थी संगठनहरू उपयोगी हुन्थ्यो, तर अहिले समय बदलिएको छ। अब कुनै कुरामा पनि अंकुश छैन। संसारका विकसित भन्दा विकसित मुलुकका जनताले पाएको अधिकार पनि नेपाली जनतालाई प्राप्त छ। यसकारण अहिले कतिपय विज्ञहरूले अब सोभियो आवश्यक छैन पनि भन्ने गर्छन्, जसले जे भने पनि विद्यार्थीहरू राजनीतिमा होमिएका छन्, तर उनीहरूले निर्वाचन आचार संहिता पालना नगरेको आरोप लाग्दै आएको छ। यो हेर्नुहोस्।
8 वर्षपछि हुन लागेको सोभियो निर्वाचनमा विद्यार्थी संगठनहरू तुलनात्मक रूपमा बढी आक्रामक देखिएका छन्। दुई दुई वर्षमा हुँदै आएको निर्वाचन मुलुकको राजनीतिक अस्थिरता, संविधान निर्माण र विभिन्न खाले आन्दोलनका कारण प्रभावित हुँदै आएको थियो। यो 8 वर्षमा कतिपय विद्यार्थीहरूले त सोभियो निर्वाचनमा मत खसाल्न नै नपाई क्याम्पसको जीवन सिध्याए। धेरै पछि हुन लागेको निर्वाचनमा नयाँ विद्यार्थी, नयाँ विद्यार्थी संगठनहरू हाबी भएका छन्। विद्यार्थी राजनीतिले समातेको ट्र्याक यो 8 वर्षमा बिथोलियो। परिणाम स्वरूप यसपटक विद्यार्थीहरू बढी आक्रामक रूपमा प्रस्तुत भएका छन्। लमजुङमा अखिलका विद्यार्थीको आक्रमणमा परेर नेविसंघका 12 विद्यार्थी घाइते भए। गोर्खाको द्रव्यशाह बहुमुखी क्याम्पसमा सोमबार बिहान बम नै विस्फोट गरिएको छ। बम विस्फोट भएपछि निर्वाचन हुने नहुने टुङ्गो लागेको छैन। त्यस्तै धरान स्थित पिण्डेश्वर बहुमुखी क्याम्पसमा तोडफोड र आगजनी भएको छ। यस्ता तोडफोड र आगजनी धेरैवटा क्याम्पसमा यसपटक देखियो। धेरै वर्षपछि हुन लागेको कारण पनि हुन सक्छ यो पटक विद्यार्थी संगठनहरूमा बढी उत्साह र कम संयमता देखिएको छ। उपत्यकाका अधिकांश क्याम्पसमा विद्यार्थी संगठनहरूले सामान्य आचार संहिता पनि पालना गरेका छैनन्।
त्रिभुवन विश्वविद्यालयले सोभियु निर्वाचनका लागि आचार संहिता जारी गरेको थियो, तर आचार संहिताको विद्यार्थी संगठनहरूले नै ठाडो उल्लङ्घन गरेका छन्। आचार संहिता अनुसार संगठनहरूलाई वाल पेन्टिङ तथा ठूला ठूला फ्लेक्स बनाउन, पार्टी नेताहरू बोलाएर भड्किलो कार्यक्रम गर्न निषेध गरिएको छ। तर विद्यार्थी संगठनहरूले यसको पुरै बेवास्ता गरेका छन्।
प्रशासनले जुन एउटा नियमावली निकालेर आचार संहिता चाहिँ A4 साइजको पेपरभन्दा त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा चाहिँ प्रचार प्रसार गर्न नपाउने भन्ने नियमहरू लगाएको थियो। अब यहाँ चाहिँ एउटा मात्रै होइन, सबै विद्यार्थी सङ्गठनबाट चाहिँ त्यसको चाहिँ उल्लङ्घन यहाँनिर व्यापक रूपमा भइरहेछ होइन। अब यो चाहिँ एकदम विद्यार्थी हकहितको लागि भन्दा पनि अलिकति बाहिर गएर भइरहेछ। तपाईँको चाहिँ अब कुनै एउटा सङ्गठनले गर्यो भन्दा पनि व्यापक सबै सङ्गठनहरूबाट यो कुरा भइरहेछ।
त्रिवीले नै आचार संहिता लागू गराउन नै नखोजेको विद्यार्थी नेताहरूको आरोप छ। सबै विद्यार्थी संगठनका नेताहरू आफ्नो संगठनले आचार संहिता पालना गरेको र अन्य संगठनले पालना नगरेको बताउँछन्।
नेपाल विद्यार्थी सङ्घ आसन्न सोभि निर्वाचनलाई सौहार्दपूर्ण, शान्तिपूर्ण ढङ्गले र फ्री एन्ड फेयर म्यानरमा इलेक्सनमा प्रतिस्पर्धा गर्नको लागि अत्यन्त संवेदनशील छ र यो लोकतन्त्रको अर्को अभ्यासमा नेपाल विद्यार्थी सङ्घ त्यस्तो विकृतिमूलक र आचार संहिता उल्लङ्घन गर्न नगर्ने कुरामा गम्भीर छ। त्यसकारण आचार संहिता आउनुभन्दा अगाडि केही अन्य विद्यार्थी सङ्गठनहरूको वाल पेन्टिङहरू यो भएको र तडक भडक भएको कुराहरूलाई चाहिँ सम्बन्धित क्याम्पसमा जानकारी गराएर त्यो कुराहरू अन्य सङ्गठनको कुराहरूलाई पनि हामी रोक्न खोजिरहेका छौँ। तर अन्य सङ्गठनहरू यो कुराको अलिकति उल्लङ्घन गरेको हो कि जस्तो चाहिँ देखिरहेछ। तर यो पनि त्यहाँको निर्वाचन समितिले परिपत्र जारी गरिकन आचार संहिता उल्लङ्घन नगर्नको लागि अनुरोध पनि गरेको छ।
जुन दिन टियुले नोटिस निकाल्यो त्यही दिनदेखि नै आचार संहिता लागू भइसक्नु पर्ने थियो, तर त्यो आचार संहिता प्रशासनले बाहिर निकाल्न पनि चाहेको छैन, निकालेको पनि छैन। त्यो ननिकालिदिँदाखेरि यो जुन टाँस्ने पक्षहरू छ, जुन विभिन्न सङ्घ संस्थाका पार्टीका आबद्ध साथीहरूले टाँस्नु भएको छ, त्यो आफैले निकाल्नु पर्ने हो, निकाल्नु भएको छैन। त्यो तालाबन्दीको कारणले गर्दा खास ननिकालेको हो। तालाबन्दी खुलिसक्दा पनि यो साथीहरूले यो पोस्टर उक्काउने काम गरिरहनु भएको छैन। तर आज हाम्रो जुन मिटिङ बसेको छ, आज मिटिङमा चाहिँ यसको बारेमा पनि कुरा उठाएको थियो, आचार संहिताको बारेमा यो हामी कार्यान्वयन गर्छौँ, हामी जसरी पनि निकाल्छौँ भन्ने कुरोमा उठ्नु भएको छ।
सोभियु निर्वाचन आफ्नो पक्षमा पार्न ठूला संगठन नेवी संघ, अनेरासोभियु, अखिल क्रान्तिकारी प्राय सबैले पार्टी नेताहरूलाई बोलाई विभिन्न क्याम्पसमा कार्यक्रम गरिरहेका छन्। यो आचार संहिताको सरासर उल्लङ्घन हो। निर्वाचन विद्यार्थी संगठनकै अराजकताका कारण कतै फेरि भाडिने त होइन, शङ्का यसैमा छ। विद्यार्थी संगठनहरू आफ्नो अस्तित्व रक्षाका लागि भए पनि चुनावप्रति संवेदनशील हुन जरुरी छ। स्वतन्त्र विद्यार्थी युनियन नै आवश्यक छ कि छैन भन्ने बहस एकातिर चलिरहेको छ। अर्कोतिर त्रिवीले आफैले पैसा खर्चेर सोभियु निर्वाचन गराउँछ। त्रिवीमा सबैभन्दा बढी विद्यार्थी राजनीति हुने गर्छ। तर दुर्भाग्य त यो छ कि यही विश्वविद्यालयमा शिक्षाको गुणस्तर कमजोर रहेको भनेर आलोचना हुने गर्छ। बेरोजगार उत्पादनको कारखानाका रूपमा पनि सरकारी विश्वविद्यालय आलोचित हुने गरेका छन्। विद्यार्थी संगठनहरू स्थापना भएदेखि व्यावहारिक, वैज्ञानिक, रोजगारमुखी शिक्षामा जोड दिँदै आएका छन्, तर नतिजामा कुनै बदलाव आएको छैन।
स्वतन्त्र विद्यार्थी युनियनको भूमिका अब परिवर्तन हुन आवश्यक भइसकेको छ। अब विद्यार्थीहरूले दलको राजनैतिक एजेन्डा बोक्ने होइन, शिक्षाको एजेन्डा मात्रै बोक्नुपर्छ। विद्यार्थीका लागि गुणस्तरीय, जीवन उपयोगी, व्यवहारिक र वैज्ञानिक शिक्षाका लागि सोभियु क्रियाशील हुनुपर्छ। त्रिवीको लथालिङ्गे र भत्ताभुङ्गे अवस्था सुधारका लागि पनि विद्यार्थीले पहल गर्न जरुरी छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।